जेन जी अर्थात् सन् १९९७ देखि २०१२ भित्र जन्मिएका 28 वर्षमुनिका युवा पुस्ताले आज काठमाडौँमा प्रदर्शन सुरु गरेका छन्। भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध नयाँ पुस्ताका युवा जेन जीहरूले प्रदर्शन सुरु गरेका हुन्। उनीहरू स्वतःस्फूर्त रूपमा काठमाडौँको माइतीघर मण्डलामा भेला भएर प्रदर्शनमा उत्रेका हुन्। उनीहरूले जेन जी पुस्ता चिच्याउँछ, भ्रष्टलाई गिज्याउँछ लगायतका नारा लेखेका प्लेकार्ड बोकेका छन्। कतिपय युवाहरू कलेज र स्कुल पोसाकमा समेत देखिन्छन्। पहिले सामाजिक सञ्जालका पोस्टमा मात्र सीमित सरकार र राजनीतिक दलका नेता विरुद्धको आक्रोशलाई जेन जी पुस्ताले सडकमा उतारेका हुन्। जेन जी पुस्तालाई विभिन्न सामाजिक दल, जनप्रतिनिधि, कलाकार, विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्ति र स्वतन्त्र युवाहरूले समर्थन गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई निषेधित क्षेत्रमा प्रवेश नगर्ने गरी प्रदर्शन गर्न अनुमति दिएको जनाएको छ। विभिन्न व्यक्ति र समूहहरूले समेत ऐक्यबद्धता जनाएका कारण प्रदर्शनमा घुसपैठ हुन सक्ने भन्दै प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ। प्रशासनले घुसपैठ हुन सक्ने आकलन गर्दै आयोजकहरूलाई सजग हुन भनेको छ। प्रहरीले कानुन विपरीतका क्रियाकलाप हुन नदिने भन्दै त्यसअनुसार जनशक्ति परिचालन गर्ने जनाएको छ। युवा विद्यार्थीहरूले सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड चलाएका छन्। कसैका बुबा ठूलो पदमा पुगेको आँटमा छोराछोरीले मोजमस्ती गरेको भन्दै उनीहरूले विरोध गरेका हुन्।